प्रशिक्षण गर्नुहुन्छ। आजको प्रमुख अतिथिका रूपमा हुन त हाम्रो घर हो यो, हामी घरैभित्र अतिथि भन्दा पनि हामी जिम्मेवार मान्छे हौँ। हाम्रो अभिभावकका रूपमा चाहिँ हामीले प्रमुख अतिथिको रूपमा दुर्गा रायमाझीलाई पाएका छौँ, जसले दोर्गीत प्रतिष्ठान आजको यो अवस्थासम्म आइपुग्नको लागि ठुलो समय, ठुलो मेहनत र ठुलो त्याग र तपस्या छ। अब त्यो जसले भोग्यो, जसले देख्यो, उसले चाहिँ त्यो जानकारी गराउनुपर्छ र भोलि तपाईँहरूले त्यो इतिहास बुझ्नुपर्छ। आज हामी यो अवस्थामा आइरहनका लागि उहाँको धेरै समय, धेरै भनौँ न एउटा जीवनको महत्त्वपूर्ण समय यसका लागि खर्चिएका छौँ, जुन आफ्नै लागि सोचेको भए पनि एउटा व्यवस्थित जिन्दगी अर्कै किसिमको बन्थ्यो होला। हामी सबैको अभिभावकको रूपमा हामीले आज उहाँलाई पाएका छौँ। त्यसै गरी प्रतिष्ठानका पूर्व अध्यक्ष मेरो त अनन्य मित्र, हामी सँगैसँगै पनि हामीले यो सुरुवात गऱ्यौँ, चन्द्र शर्माज्यू। त्यसै गरी वरिष्ठ उपाध्यक्ष हितका थापाज्यू हुनुहुन्छ, हाम्रो सल्लाहकार। वास्तवमा यो सङ्गीत प्रशिक्षणको कक्षा कसरी सुरु गर्ने होला, सुरु गर्ने रहर मात्रै थियो। आर्थिक रूपमा हरेक कुराबाट चाहिँ हामी अलि त्यसो भने आर्थिक रूपमा हाम्रो राज्यका तर्फबाट पनि कुनै त्यस्तो बजेट नभएको र हामीले जहिले पनि मागेरै यहाँसम्म यति चलेको अनुदानले त्यस्तो सरकारी अनुदान नभएको र सबैसित हारगुहार गरेर संस्था चलाइरहेको हुनाले अत्यन्तै कठिन पनि थियो। हामीलाई इच्छा पनि थियो निःशुल्क गर्न पाए, यत्तिकै सिकाउन पाए भन्ने, तर त्यो हामीमा अहिलेको बेला चाहिँ सम्भव भएन। भोलिका दिनमा राज्यले हामीलाई केही हेऱ्यो भने त्यो पनि हामीले प्रयास गर्छौँ। त्यसका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका गर्नुपर्छ। त्यसका लागि म छु, यो राम्रो काम हो भनेर सबै कुराको व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने आदरणीय सल्लाहकार पृथ्वी थकालीज्यू, केन्द्रीय कमिटीका सबै साथीहरू हुनुहुन्छ। आजको विशेष परिचयात्मक पनि विद्यार्थी र गुरुहरूको बिचको परिचय गरौँ भनेर पनि यो कार्यक्रमको आयोजना गरिएको हो। सुदेश राज शर्माको बारेमा तपाईँहरू कतिलाई थाहा छैन कि कहिलेकाहीँ के भने जेनेरेसन ग्यापले गर्दा पनि कति कुराहरू जानकारी हुनुपर्ने तर थाहा नभएको हुन्छ। सुदेश राज शर्मालाई मैले गीतका हिसाबले चिनाउने भने अत्यन्तै सुप्रसिद्ध गीत हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ गीतको गायक हुनुहुन्छ। अच्छा लेकिन लन्डनको चिसोले सताउला गीतको गायक पनि हुनुहुन्छ। उहाँ सङ्गीत गुरु त हुँदै हो, उहाँका धेरै चर्चित गीतहरू बजारमा छन् र घरानिया हिसाबले एउटा सङ्गीत घरानिया, उहाँको हजुरबुवा सङ्गीत शिरोमणि र बुवा नेपाल कलाभूषण पदवीबाट सम्मानित सङ्गीतज्ञहरू हुनुहुन्छ। मुनामदन जस्तो कृतिलाई सङ्गीत गर्नुभएको उहाँको बुवाले, त्यसले गर्दा त्यो सङ्गीतको त्यो घरानिया त्यो रगतदेखि नै सङ्गीत लिएर आउनुभएको छ। सङ्गीतको व्याकरणको हिसाबले चाहिँ सङ्गीतमा म सांस्कृतिक संस्थानमा आबद्ध हुँदादेखि नै दाइसँग सङ्गत गर्ने मौका पाएँ र मलाई प्रशिक्षकको रूपमा चाहिँ हुन त प्रशिक्षकहरू अरू पनि हुनुहुन्छ, तर मैले आफूले सुरु गर्दाखेरि मैले दाइलाई यहाँ प्रशिक्षक पाउन पाएँ, सुदेश दाइलाई। मलाई मैले ठुलो काम गरेँ भन्ने चाहिँ लाग्थ्यो भन्ने मैले अपेक्षासहित दाइसित मैले व्यस्त हुनुहुन्छ। अहिले सेन्ट जेभियर्समा पनि, सेन्ट जेभियर्स जस्तो स्कुलमा पनि सङ्गीत नै पढाउनुहुन्छ दाइले। दिउँसोको समय नभएको हुनाले हामीले बिहान म्यानेज गऱ्यौँ र मैले त्यो प्रस्ताव राख्ने बित्तिकै दाइले अत्यन्तै खुसी भएर यहाँ नजिकै पनि बसाइ ठिक छ, तिमीहरूले यस्तो राम्रो काम गर्नु लाग्यो। यो सर्कलसित पनि म जोडिने अवसर पाएँ दोर्गीत प्रतिष्ठानका सबै साथीभाइहरूसित र एक घन्टाको क्लास लिनको लागि म बिहान चाहिँ तयार छु र जस्तो सुकै परिस्थिति मेरा लागि तपाईँले चिन्ता गर्नु पर्दैन। हुँदा चिया खाउँला, नहुँदा चिया पनि नखाउँला, म जसरी हुन्छ सहयोग गर्छु भनेर सुदेश दाइले हामीलाई चाहिँ साथ दिनुभयो। म त्यसका लागि त दाइप्रति आभार व्यक्त गर्छु। अनि तपाईँहरू उपस्थित हुनुहुन्छ, हामी त प्रतिष्ठानका सबै समितिहरूका साथीहरू जति उपस्थित छौँ। अब मैले यहाँलाई जानकारी के गराउँछु भने मैले अगाडि पनि भने समस्या थियो, यो सुरु गर्नका लागि पनि आर्थिक रूपमा हामीसँग बाजागाजाहरूको संयोजन गर्नुपर्ने थियो। त्यसका लागि पनि पृथ्वी दाईलाई धेरै धेरै धन्यवाद किन दिन्छु भने मैले यो कुरा दाईसित राख्दा पनि होइन गर्ने जे पर्छ। सुरुमा हामीले 6000 शुल्क भनेको निकालेको, 6 महिना महिनाको 1000 चाहिँ लिनुपर्छ, किनभने हामीले गुरु पनि राख्नुपर्छ, अब चिया यताउति सबै कुरा खर्च हुन्छ।
पानी बिजुली बत्ती सरसफाइ यताउति गर्दा पनि नितान्त निजी तौरबाट चलेको हुनाले भनेको दाइले नै, अझ दाइले त निःशुल्क गरौँ पनि भन्नुभएको थियो, तर यो पहिलो सेसन हो, यसलाई चाहिँ मेरो तर्फबाट कति आवश्यकता हुन्छ हामी चाहिँ अब त्यति धेरै खर्च गर्न सक्दैनौँ, मितव्ययिता अपनाएर जति खर्च हुन्छ त्यसलाई चाहिँ अहिलेको पहिलो ब्याजलाई चाहिँ आधा गरिदिउँ। अनि कहिलेकाहीँ कस्तो पनि छ भने विद्यार्थीहरूलाई निःशुल्क पढायो, उसले समय पनि नदिने, नआइदिने, एक महिना पढेर हिँडिदिने, त्यस्तो पनि कारणले गर्दा हामीले यसलाई अलिकति सशुल्क पनि बनाउँ। विगतमा हामीले नाचघरमा पनि पहिला पहिला त भत्ता दिएरै पढाउने चलन थियो। चन्द्र शर्माहरू त्यहाँ हाम्रो गुरुको अध्यक्षको गुरु पनि हुनुहुन्छ, उहाँ चन्द्रजीलाई पनि उहाँले सिकाउनु भएको। उहाँहरू सिक्दाखेरि सिके बाबत पैसा दिन्थ्यो नाचघरले, पछि चाहिँ पैसा लिन पनि नआउने, पढ्न त परेछ। त्यस्तो भएपछि अनि अहिले
होइन, त्यो मैले बताइदिनु कुरा त्यसमा एउटा प्रब्लम के हो भने त्यो 300 रुपियाँको लागि मन्त्रीको फोन आउने, अनि राम्रो गाउने जति आउट इन्टरभ्यूमा मन्त्रीवालाहरू भिन्न भयो कि अनि कटा, त्यो पनि प्रब्लम भयो।
त्यो 300 भत्ता पाउने अनि नपढ्दैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नाचघरले पनि पैसा लिन्छ, 6000 लिन्छ। अनि त्यस कारण अहिले पृथ्वी दाइले नै ल चाहिँ यो पहिलो ब्याजलाई चाहिँ 3000 रुपियाँ भर्ना शुल्क गरौँ, चिया खर्च हुन्छ, गुरुजीलाई पनि अनि सरसफाइको पनि काम हुन्छ, बाजागाजाको कुरा हुन्छ। भनेपछि दाइले आफैले बजाउनको लागि किनेको हार्मोनियम हो यो, आफूले सिक्न आवश्यकहरू ढोलक तबला जे जे चाहिन्छ सङ्गतको लागि, तालको लागि भनेर दाइले आफैले किनिदिनु भयो। वास्तव भने यो सबै कुर्सी पनि दाइले आफैले पठाइदिनु भएको हो। अहिले हामी दाइले यो संस्थागत दाइले गरेको माया र यो अवसर पाउनुपर्छ र दाइले अझै पनि टाढाबाट प्रतिभावान विद्यार्थीहरू भयो भने यहीँ एउटा छात्रावासको पनि व्यवस्था गरेर पढाउने पनि र उनीहरूलाई चाहिँ बस्ने पनि व्यवस्था गर्ने, छात्रवृत्तिमा पढाउनको लागि त्यस्ता टाढाबाट आउने भाइ बहिनीहरू त्यस्तो गऱ्यो भने त्यसको पनि धारणा दाइले ल्याउनु भएको छ। निश्चित रूपमा हामी सुरु गरेपछि हिँडेपछि पुगिन्छ, अब ढिलो चाँडो आफ्नो ठाउँमा छ। त्यसको लागि पृथ्वी दाइलाई पनि धेरै धेरै धन्यवाद छ। मैले अनुमतिज्यूसँग, पूर्व अध्यक्षज्यूहरूसँग त जहिले पनि सोधेरै सरसल्लाह गरेरै काम गर्ने हो, बुझ्छु यो राम्रो काम हो, अघि नै भन्नुभयो सुरुमै गर्नुपर्ने थियो, हाम्रो संस्थागत यसको नेचर हेरेर गऱ्यौँ। अब मेरो यति मात्रै अनुरोध हो, तपाईँहरू जतिजना आउनुहुन्छ, तपाईँहरू गुरु त एउटा सागर हो, तपाईँहरू आउँदाखेरि तपाईँहरूले जत्रो भाँडो जत्रो लोटा लिएर आउनुहुन्छ त्यति नै लाने हो पानी। त्यसले गर्दा तपाईँहरू आउँदाखेरि अलिकति म यहाँबाट यो गुरुसितबाट यो सागरबाट अलिक धेरै लैजान्छु होइन, मैले गुरुसितबाट कति ज्ञान आर्जन गर्न सक्छु भन्ने कुरा तपाईँहरूमा भर पर्छ होइन। केवल मैले पनि सङ्गीत पढेको भनेर भन्नका लागि मात्रै होइन, सङ्गीतलाई व्यवहारिक रूपमा यहाँ सङ्गीत मात्रै होइन संस्कार पनि सिक्नका लागि तपाईँहरूलाई यहाँ हामी चाहिँ भर्ना लिँदैछौँ। तपाईँहरू यहाँ पढ्ने हो, यो तपाईँहरूको मन्दिर हो जहाँ तपाईँले चाहिँ आफ्नो शिक्षा आर्जन गर्दै हुनुहुन्छ। त्यसले गर्दा यसको सरसफाइमा अनि हाम्रो बाजागाजाहरू त्यहाँभित्रका सामानहरू तपाईँहरू जहिले पनि अलिकति सृजनशील हुने, आफ्नो कक्षा कोठालाई जहाँ सङ्गीत सिक्दै हुनुहुन्छ त्यसलाई कस्तो कति मर्यादित बनाउने, कति सरसफाइ गर्ने, त्यो मन्दिरलाई कति सुन्दर राख्ने, त्यहाँ आवश्यक सामग्रीहरू हुन्छन् होइन, हामी ती कुराहरू जोड्ने र गुरु र शिष्य बिचको नाता एकदम प्रगाढ बनाउने होइन। एकदम भोलि छुटेर जाँदा पनि तपाईँहरू जति ठुलो कलाकार जहाँ गएर पनि आज तपाईँ यो देशका राम्रो हस्तीहरू जस्तै चेतन सापकोटा जस्ता सङ्गीतकारहरू उहाँका शिष्य हुन् होइन। उनीहरूले कहिलेकाहीँ बसन्त सापकोटा, बसन्तजीहरूलाई पनि उहाँले सङ्गीत नै पढाउनु भएको हो। त्यसले गर्दा भोलि तपाईँहरू जति माथि गए पनि सङ्गीतलाई नै आधार बनाएर गए पनि त्यो एउटा सम्बन्ध भनेको चङ्गा र लटाइको जस्तो हुन्छ। चङ्गा जहाँ पुगे पनि धागो चाहिँ लटाइमा हातमा हुन्छ। गुरु, त्यो गुरु र शिष्य बिचको त्यो सम्बन्ध जहिले पनि हुन्छ र त्यस्ता धेरै शिष्यहरू जन्माइसकेको एउटा गुरु तपाईँहरूले वास्तवमा भने नै तपाईँहरू भाग्यमानी समूह रहेछ र तपाईँहरूले उहाँलाई चाहिँ गुरुको रूपमा पाउनु भएको छ। त्यसले गर्दा गुरुको आदर गर्न तपाईँहरूलाई सिकाउनु पर्दैन। एउटा कलाकार कति अनुशासित भएर कसरी संस्कार सिक्नुपर्छ र गुरुले पनि मेरा शिष्य हुन् भन्दा गर्व गर्ने परिस्थिति कसरी तपाईँहरूले बनाउनुपर्छ, कति मिहिनेत गर्नुपर्छ, त्यो तपाईँहरूमा भर पर्छ र त्यो गर्नुहुन्छ मैले विश्वास लिएको छु। यो हामीले धेरै मिहिनेत गरेर यी कण कण यो सिमेन्टका यी रङका यो सबै कण कण हामीले चाहिँ हात फैलाएर मागेरै यो जोडेका हौँ। त्यसले गर्दा यो संरचनालाई तपाईँहरूका कारणले त्यस्तो कुनै दखल पुग्ने, कतै बिगार्ने भत्काउने भन्दा नि यसलाई कसरी सरसफाइ राख्ने, आउँदा जाँदा होइन यसलाई कसरी व्यवस्थित गर्ने र कहिलेकाहीँ गुरु ढिलो हुँदाखेरि ए हल्ला गर्ने कराउने त्यस्तो पनि परिपाटी हुन्छ। तपाईँहरू त सबै त्यस्तो हेर्दा पनि त्यस्तो देख्नुहुन्न। मैले कहिलेकाहीँ नाचघरतिरको भोगाइले पनि कहिलेकाहीँ त्यो देखिन्छ। तर यो नितान्त हामीले चाहिँ हाम्रा लागि गर्दैछौँ, तपाईँहरूका लागि गर्दैछौँ। त्यो कारणले यो हाम्रो हो भन्ने सोचेर कक्षा कोठा सफा राख्ने होइन, गुरु नआउने बेलासम्म बरु हिजो सिकेका कुराहरूलाई चाहिँ दोहोऱ्याइरहने, तर चटपट गर्ने, छतमा जाने, यता जाने उता जाने गरेर किन त्यस्तो चाहिँ व्यवहारहरू चाहिँ हामीले अपेक्षा गर्दैनौँ। र कहिलेकाहीँ त्यस्तो भइपऱ्यो भने बहुत नमिठो मनले चाहिँ बिदाई गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले गाह्रो मान्नु हुँदैन। र तपाईँहरूलाई 6 महिनाको क्लास बिचमा हामीले तपाईँहरूको परिचय पत्र बनाइदिन्छौँ। तपाईँहरूले फोटो उपलब्ध गराउनु होला। तपाईँहरूले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको प्रशिक्षार्थीका रूपमा 6 महिनाको परिचय पत्र पाउनुहुन्छ। त्यो बाहेक तपाईँहरूलाई आवश्यक बाजागाजाको स्रोत साधन हामी जुटाउँदैछौँ। सम्भवतः तपाईँहरूसँग आफ्नै पनि घरमा एउटा हार्मोनियम भयो भने यहाँ सिकेर सिक्नुहुन्छ। कतिपय साथीहरूलाई पनि थाहा छैन, हामी अब इभिनिङको सेसन पनि सुरु गर्छौँ। अहिले भोलिदेखि हामी 6:30बाट 8 बजीसम्मको समयलाई सुरु गर्दा 7 बजोस्, 7 नकटोस् हुन्छ, नभए हामी 6:30 बजे समय दिन्छौँ।
7 देखि 8, 1 घन्टा चाहिँ चाहिन्छ।
त्यो अपेक्षा गरिरहेको छु। मैले सबैभन्दा कुरा यसलाई गुरुकुलको रूपमा अथवा एकदमै संस्कारिक कक्षाको रूपमा, ओहो कक्षा त दोहोरी गीत प्रतिष्ठानमा हुन्छ। तपाईँ आफ्नो साथीहरूलाई पनि भन्नुहोस् हामी सँगै सिक्दैछौँ होइन। तपाईँहरूलाई 6 महिनापछि त्यो अनुभव भइहाल्छ। त्यसपछि तपाईँहरूले फेरि त्यसलाई अगाडि बढाउनको लागि त्योभन्दा फर्दर स्टडीको लागि के गर्ने भन्ने फेरि हामी सल्लाह गरौँला। कोही साथीभाइ इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँलाई पनि जानकारी दिनुहोस्, किनभने अब सुरु हुँदैछ, बितिसकेको छैन। फेरि बिचमा हामीले अरू भर्नाहरू लिँदैनौँ। तपाईँहरूले भर्ना गर्नुभएको छैन भने अब बिस्तारै भर्ना पनि गर्नुहोस् र भोलिबाट क्लासमा उपस्थित हुनुहोस्। तपाईँहरूलाई केही अप्ठ्याराहरू व्यवहारिक रूपमा अरू कारणहरू केही पऱ्यो भने तपाईँहरूले हामीसँग, म आफू पनि बेला बेला उपस्थित भइरहन्छु, हामीसँगै तपाईँहरूले कुरा राख्नुहोस्, तर त्यसलाई समाधान गर्नतिर हामी लाग्छौँ। तपाईँहरूकै पक्षमा हाम्रो क्लासहरू चल्छ। आज यो जानकारीको लागि परिचय पनि भयो। कोही रोल्पा, सल्यान, रुकुमदेखि आउनु भएको छ। एउटा भविष्यको सङ्गीतमा पनि एउटा भविष्य।